अत्यन्तै लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगमा रवि लामिछानेले निर्मला पन्त प्रकरण सम्बन्धमा कञ्चनपुरका पत्रकार खेम भण्डारीले दिलीप सिंह विष्टलाई बचाउन सुरुदेखि नै लागि परेको भन्ने आशय सहितको रिपोर्ट प्रस्तुत गरेपछि रवि लामिछानेलाई खेम भण्डारीले आफ्नो फेसबुक स्ट्याटस मार्फत निकै नै कडा जवाफ दिएका छन्। आउनुहोस् दर्शकवृन्द, खेम भण्डारीले कस्तो खालको जवाफ लेखेका छन् त रवि लामिछानेलाई हेरौँ अबको पालोमा। उनी लेख्छन्, सिधा कुरा जनतासँगमा हिजो मेरो बारेमा रिपोर्ट नै दिइएछ। यसबारे मेरो प्रारम्भिक प्रतिक्रिया यस्तो छ, विस्तृत विश्लेषण पनि पछि प्रस्तुत गर्नेछु। मलाई बेलुका 7:42 बजे मात्रै मोबाइलमा फोन आएको रहेछ। मैले सुनिनँ, तर 7:43 फोन उठाएँ। रवि लामिछानेको अफिसको ल्यान्डलाइन 8:45 कार्यक्रम आउने, मलाई एक घन्टा पहिले मात्रै खबर गर्ने, त्यो त ठिकै थियो। म विशेष काममा रहेको हुनाले कार्यक्रममा लाइभ हुन सकिनँ। कार्यक्रममा प्रस्तुत गरिएका सबै स्ट्याटस सत्य हुन्, जायज हुन् भन्ने मेरो दाबी छ। तिनै स्ट्याटसको शक्तिले निर्मला प्रकरण यहाँसम्म आइपुगेको हो। मैले ती स्ट्याटस नलेखेको भए निर्मला हत्याकाण्ड सेलाएर निर्दोष जेलमा सडिरहेको आज एक वर्ष हुने थियो। अझै पनि त्यस्ता बलशाली स्ट्याटस लेख्ने प्रण गर्दछु। हो, म पत्रकार मात्रै होइन, कञ्चनपुरका लागि योद्धा पनि हुँ। सामाजिक न्याय, सुशासन र पारदर्शिताको पक्षधर लडाकु। मलाई फगत फोस्रो पत्रकार बन्नु थिएन, त्यसैले देशकै अग्रणी सञ्चार प्रतिष्ठानको उच्च ओहदा छोडेर, लाभदायक सम्भावना छोडेर म कञ्चनपुर फर्किएको हुँ। म एक्टिभिस्ट पनि हुँ भनेर लेखेको स्ट्याटस किन नदेखाएको? हरेक हप्ता धारणा बदल्ने र विभिन्न स्वार्थमा अल्झेर एपिसोड पछि अडान बदल्ने पत्रकार मलाई बन्नु छैन। हिजो शाही शासनका विरुद्ध पनि मैले यस्तै पत्रकारिता गरेको थिएँ, आज पनि गरिरहेको छु र गरिरहनेछु। के यो पाप हो? घटनाको सतहमा बसेर गहिराईमा डुब्न सकिन्न रविजी। तपाईँ कति गहिराईमा डुब्नुभयो भन्ने एउटा उदाहरण काफी छ। दिल्ली विष्टको सरकारी मोबाइलमा पठाएको भन्ने म्यासेजको समय र दिलीपलाई सार्वजनिक गरिएको समयकै हेक्का नराखी सफेद झुट बोल्ने तपाईँ खोइ के मोती खोज्नुहोला? खोइ मैले सिङ्गो घटनाक्रमलाई प्रभावित गरेको हो भने के गल्ती गरे? तपाईँ पनि त प्रभावित गर्न खोज्दै हुनुहुन्छ। मैले कहाँनिर ठोकुवा गरेको छु प्रत्यक्षदर्शी नक्कली हो भनेर? तपाईँको पत्रकारिता सन्तुलित हुँदो हो त मैले प्रत्यक्षदर्शीको स्वागतमा लेखेका स्ट्याटस किन नदेखाएको? मैले सोमबार लेखेको शिष्ट र गहन आलेखको उत्तर दिन नसकेर राष्ट्रिय टेलिभिजनबाट मेरा विरुद्ध गालीगलौज शैलीमा उत्रनु भयो। तपाईँ सक्नुहुन्छ भने मेरो आलेखको तार्किक खण्डन गर्नुहोस्। सबै कुरा लुकाएर गरिने तपाईँको पत्रकारिता र सबै प्रष्ट लेखिदिने मेरो पत्रकारिता बीच लडाइँ हुनै सक्दैन, स्तर नै मिल्दैन। तपाईँ एउटा साथी बचाउन लाग्नु भएको छ, मैले नातामा सालो पर्ने व्यक्ति बचाउन किन नपाउने? पृष्ठभूमि हेर्नुहोस्, घटनाक्रमको गहिरो अध्ययन गर्नुहोस्। दीपक नेगी, जीवन घरती र चक्र बडु भन्ने नाम थाहा छ तपाईँलाई? थाहा छ भने स्मरण होस्, दिलीपभन्दा पहिले प्रहरीले उनीहरूलाई फसाउन खोजेको थियो। मेरै स्ट्याटस र रिपोर्टले उनीहरूलाई फसाउन सकेन प्रहरीले। खोइ ती स्ट्याटस देखाएको? र दिलीप पछिका प्रदीप रावल र विशाल चौधरी 10 साउनमा कुखुरा चोरीको आरोपमा वडा प्रहरीको हिरासतमा थिए भन्ने पनि मेरै स्ट्याटसबाट ब्रेक भएको सत्य हो। लाज लाग्यो ती स्ट्याटस देखाउन। दिलीप विष्ट अपराधी हो भने कसले रोकेको छ उसलाई समातेर मुद्दा चलाउन? तपाईँसँग छ केही प्रमाण र सोझै दिलीप अपराधी भन्ने आशयले काम गरिरहनु भएको छ? प्रत्यक्षदर्शी गोप्य राख्न सल्लाह दिने तपाईँको काँचो पत्रकारिता सबैले देखिसके। सार्वजनिक हुन दिनुहोस् त्यो प्रत्यक्षदर्शीलाई, अनि थाहा हुन्छ के सत्य के गलत भन्ने। तपाईँको जानकारीका लागि त्यो प्रत्यक्षदर्शीलाई टेलिभिजनमा लैजानु पर्यो भनेर महेन्द्रनगरका एक टिभी जर्नालिस्टलाई 6 महिना अगाडिबाटै भनिएको हो। भन्नेहरू न्यायका बिचौलिया थिए। ती पत्रकारले गहन अनुसन्धान पनि गरे, तर ती महिला प्रायोजित हुन् भन्ने तमाम प्रमाण पाइयो। प्रहरीले पनि त्यसै महत्त्वहीन ठानेको होइन ती महिलालाई। यदि तिनै महिलालाई तपाईँले भयङ्कर प्रत्यक्षदर्शी ठान्नु भएको हो भने तपाईँको कलमले नेपाली पत्रकारितालाई कलङ्कित गर्नेछ। होइन अरू कुनै महिला हुन् र उनको बयान ठोस र प्रमाणयुक्त आउँछ भने तपाईँको पत्रकारितालाई सबैभन्दा पहिले मैले नै हो सलाम गर्ने। ट्विस्ट एन्ड टर्न गरेको तपाईँहरूको आरोप नयाँ होइन। बिक्री भएका धेरै पत्रकारहरूले यस्तो आरोप लगाउँदै आएका छन्। तपाईँले त कपी मात्रै गर्नुभएको हो। मैले ट्विस्ट गरेर अनुसन्धान प्रभावित भयो भन्ने तपाईँलाई मेरो प्रश्न छ, बलात्कारपछि हत्यामा चाहिने कुनै प्रमाण बाँकी छ? के मैले ट्विस्ट गरेर ती प्रमाण मेटाएको हो? प्रहरीले मैले मेट्न लगाएको हुँ? प्रमाण नमेटिएको भए आज अपराधी घोषित गर्ने जङ्गे शैली देखिन्न थियो।
दुःख त के भने तपाईँ अमेरिकाबाट फर्केको मान्छे ऊ त्यो चोर हो भनेर राणाकालमा गरिने न्यायको पक्षपाती देखिनुभयो। हामी यो विकट गाउँमा बसेका मान्छे सङ्गतिपूर्ण न्यायको लडाइँ लड्ने, तपाईँ विश्वको उन्नत लोकतन्त्रबाट फर्केको मान्छे जङ्गे शैलीको वकालत गर्ने। यही हो तपाईँ र हामी माटोसँग सम्बन्ध भएका पत्रकार बीचको फरक। एउटा कुराका लागि भने धन्यवाद दिन्छु। मैले स्ट्याटस लेख्दै गएँ, राज्यले मेरा माग पुरा गर्दै गयो भन्ने तपाईँको भनाइ सत्य हो। यो शक्ति ममा कहाँबाट आयो थाहा छ? सत्य, निर्भीकता र उच्च नैतिकताबाट मात्रै यस्तो शक्ति प्राप्त हुन्छ। आफ्नो जायज यथा लिलाम चढाएर लडिरहेको मान्छे हुँ म, जम्मा 18 लाखको बैंक कर्जामा। बेचिने अफरका अगाडि लोभिएको भए आज म तपाईँको भन्दा महँगो गाडीमा गुड्न सक्थेँ। बाँकी छिट्टै मेरो अनलाइनमा प्रकाशित हुने लेख पढ्नुहोला।